हेलो हाई दर्शक नमस्ते। आज फेरि तपाईँहरूको माझमा हामी धेरै दिनपछि आज उपस्थित भएको छौँ। उहाँ सरोज, म राजन। र उहाँले धेरै दिनदेखि गुनासो गरिरहनु भएको थियो, एकदम एउटा भिडियो बनाएर चाहिँ हामी सबै जनता माझमा चाहिँ सुनाउन चाहन्छौँ होइन, भनी गुनासो पोख्न चाहन्छौँ भनिरहनु भएको थियो।
हाम्रो गुनासो पोख्न चाहन्छु
त्यतिखेर हामीसँग टाइम नभएको कारणले गर्दा चाहिँ आज धेरै समय मिलाएर एउटा फ्री टाइम भएर हल्का केही फ्री टाइम मिलेको कारणले गर्दाखेरि चाहिँ हामी यो भिडियो तपाईँहरूको माझमा लिएर आएको छु।
लिएर आयो।
र सर्वप्रथम फेरि एगेन नमस्ते र हेरिदिनु होला भनी अनुरोध गर्दछु। र सुरु गरौँ है त। सो उहाँले अस्ति गुनासो पोख्नु भएको चाहिँ हाम्रो नेपालमा चाहिँ 100% तपाईँको चाहिँ महिला जुन छोरी मान्छे हुन्छ बिहा गरेर गइसकेपछि चाहिँ बच्चा चाहिँ नर्मल जन्म नसकेर तपाईँको हस्पिटल लानुपर्ने हुन्छ। हस्पिटल लगेर चाहिँ अनि अपरेसन गरेर मात्रै जन्मेको हुन्छ भनेर गुनासो भएको थियो कि। अनि त्यही भएर अनि उहाँले बुझेअनुसार कसरी होला त नि भनेर भन्नुभएको थियो। के जानेको बुझेको होइन, तपाईँको आफ्नो गुनासो के राख्नु?
हुन्छ। त्यसो गुनासो म के गर्छु, म त डाक्टर होइन, सामान्य मान्छे हो।
हजुर
तर मलाई यसमा के लाग्छ भने सबभन्दा यो महिलाको खानपानमा जान्छ, खानपानमा जान्छ।
हजुर
अनि त्यसपछि बच्चा बसिसकेपछि पेटमा सबभन्दा अल्छी गर्छ, यो यहाँ भाषामा तपाईँले मालस हुन्छ, त्यो चाहिँ।
हजुर हजुर हजुर
अनि हामी पनि यता धेरै हेऱ्यौँ विदेशमा हुँदा यही भएको ठाउँमा हेर्नु, जति मान्छेहरूले तपाईँले जति आमाहरूले हेरिरहेको छु यता भनौँ न 95% मान्छेले तपाईँले नर्मल डेलिभरी चाहिँ हुन्छ।
हजुर हजुर
हाम्रो नेपालमा मात्रै यस्तो भइरहेछ कि तपाईँले जुनसुकै आमाहरूलाई पनि हेर्दाखेरि अब के भनौँ, म भनौँ न मेरै बुढी हो, तपाईँको बुढी पनि अस्ति बच्चा पाउँदाखेरि सुत्केरी हुँदाखेरि त्यो के भन्छ अपरेसनै भयो हो, मेरो बुढी पनि अपरेसन भएर नै हो। त्यही कारणलाई चाहिँ कि अब यसमा तपाईँले सरकारले पनि चासो दिनुपर्ने हो, त्यही लाग्छ। यसको विषयमा यतिसम्म थाहा छ कि
त्यतिसम्म थाहा छ। ओके, उहाँले भनिहाल्नुभयो। अब भनौँ न, अब हामीले अब यहीँ मलेसियामा हामी अब जागिर गरिरहेको छौँ। यहीँ मलेसियामा नि हामीले भर्खर भर्खर हेर्दाखेरि 2-3 महिनाको अन्तरमा 4-5 जना दिदीबहिनीहरूले चाहिँ आफ्नो नर्मल के यहाँ नोकर राखेको हुन्छ, खाना पकाउने नि भाँडा धुने पनि हरेक कपडा धुने नोकर राखेको हुन्छ, सुतेर खाएर हुन्छ। तर पनि उनीहरूको हेर्दाखेरि नर्मल बच्चा जन्मेर आएको हुन्छ अनि भोलिपल्ट हिँड्न सुरु गरेको हुन्छ। तर हाम्रो नेपालमा छैन। हाम्रो नेपालमा घाँस दाउरा खाना पकाउँदा पनि हिँडडुल गर्दा पनि तपाईँको चाहिँ ल अब भोलिको डेट हो, डेट कटेर गइसक्यो अब भन्दाखेरि चिन्तित हुन्छ। जन्मेन बच्चा हस्पिटल लाँदाखेरि तपाईँको चाहिँ डक्टरले चेक गर्छ, यो त अब ढिलो भइसक्यो, ढिलो भयो भने ढिलो भइसक्यो भने तपाईँको भरे दिसा पिसाबहरू खान सक्छ, अवस्था गम्भीर हुन्छ भन्ने उहाँले सूचना दिनुहुन्छ।
भइसक्यो अपरेसन
अब उहाँको डक्टरको कुराहरू होइन हामीलाई के थाहा, तर हामीले चाहिँ बाहिरी कुरा मात्रै थाहा हुन्छ हामीलाई चाहिँ। अनि हुँदाखेरि हामी आत्तिन्छ, आत्तिँदाखेरि अब अपरेसन गर्नु पऱ्यो भन्दाखेरि त हामीले नै ओके नै भन्छ होइन, आमा बच्चाको ज्यान सुरक्षित
हो, के भन्नु डाक्टर त्यतिखेर हामी डाक्टरलाई हामी भगवानै भन्छौँ, भगवानै
हजुर, अब बच्चाको र आमाको सुरक्षा हुन्छ भने ठिकै छ भनेर हामी गरिदिन्छौँ। अपरेसन आयो हुन्छ भने रेडी गरिदिन्छौँ, अपरेसन गरिदिन्छ। अपरेसन गरेर तपाईँको 30-40 हजार रुपियाँ मैले सुनेको छु लगेको छ भनेर होइन, लान्छ अरे लिन्छ अरे भन्ने त्यो पनि सुनेको छु।
अरे
सरकारले अलिक ध्यान दिनु पऱ्यो। हाम्रो नेपालमा 100%मा 99 महिलाहरूको चाहिँ अपरेसन भएर नै चाहिँ जन्मिएको हुन्छ बच्चाहरू। अपरेसन भएर जन्मिँदाखेरिको चाहिँ हाम्रो घाटा हुने कारण भनेको एकदम महिलाको स्वास्थ्य खराब हुने भयो होइन, कमजोर हुने भयो। अपरेसन गरेको तपाईँको 8-9 महिनासम्म त केही कामै गर्नु मिल्दैन होइन।
मिल्दैन
अनि त्यही माथि अनि अब अवस्था अर्को बच्चा जन्म भन्यो भने नि डरै हुने भने जन्मिहाल्यो भने पनि पेटमा बसिहाल्यो भने तपाईँको पेट फुट्ला कि भन्ने डर होइन।
र
अनि फेरि अपरेसन गरेपछि तपाईँको अर्को बच्चा, अर्को तेस्रो चौथो बच्चा बनाउने डरले पनि बनाउन सकिँदैन। अनि हाम्रो चाहिँ जनसङ्ख्याको पनि कम भइरहेको अवस्था मैले देखिन्छ। अपरेसन गरेपछि जनसङ्ख्या त कम हुन्छ।
हुन्छ।
चाहिँ मलाई लाग्छ कि यो चाहिँ नेपालमा चाहिँ अब डक्टरी पढाइहरू बाहिर देशै गएर पढ्नुपर्छ होला सायद, होइन?
हो।
अब बाहिर देश जाँदाखेरि गुरुले जे शिक्षा दियो त्यही नै सिक्ने हो, होइन, विद्यार्थीहरूले चाहिँ। अनि त्यो भएको कारणले गर्दा यो बाहिर पढ्न जाँदाखेरि चाहिँ अब कोर्स गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालको ठाउँमा चाहिँ तपाईँको चाहिँ यो तरिकाको हामीले ज्ञान दियो भने चाहिँ नेपालको डक्टरहरूले पक्कै पनि यो तरिकाले गर्छ, नेपालको जनसङ्ख्या पनि सायद कम होला। अनि एउटा तपाईँको चाहिँ होइन भन्ने एउटा त्यो सिस्टम सिकाएर पनि सायद हाम्रो नेपालमा अब महिलाहरू अब श्रीमतीहरू ल एक दिन भयो बच्चा जन्मिन जाउँ हस्पिटल भने गयो, अनि डक्टरले ल आएछ केस होइन, अपरेसन गर्ने केस आयो, हल्का चेक गरिदिन्छ।
हो।
अब नर्मली बच्चाहरू हुने कन्डिसनमा पनि ल बच्चाको अवस्था यस्तो छ, आमाको अवस्था यस्तो छ, अपरेसन गरेर निकाल्नुपर्छ भनेर भने चाहिँ हामी त मान्नै पऱ्यो, भित्री कुरा त हामीलाई थाहा हुँदैन।
मान्ने
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पहिला पहिला यसमा चाहिँ सरकारले चाहिँ गौर ध्यान दिनु पऱ्यो। यसमा आएर महिलाको शरीर कमजोरी हुने भयो, जनसङ्ख्या कम हुने भयो, होइन? र हाम्रो पहिला पहिला हाम्रो आमाहरूले तपाईँको चाहिँ 12-13 वटा बच्चाहरू नर्मली जन्माउँथ्यो।
ध्यान दिनु। जन्म।
हस्पिटल के हो थाहै थिएन, होइन? हस्पिटल लानु पऱ्यो भने तपाईँको डोकोमा, होइन, तपाईँको खटियामा, कुर्सीमा, साइकलमा हालेर, डलपमा हालेर लानु पर्थ्यो के। त्यही पनि मजाले काम गरिरहेको थियो। तर अहिलेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसको पनि सुन्छु हस्पिटल लगेको छ, अपरेसनै भएर जन्मेको छ बच्चा भन्ने सुन्छु। अनि त्यो हल्का दुःख लाग्छ क्या, त्यसरी चाहिँ लास्टै दुःख लाग्छ। हाम्रो जनसङ्ख्या कम हुने भयो र महिलाहरू दिन प्रतिदिन पनि कमजोरी हुने भए, होइन? अनि त्यो भएको कारणले गर्दा सरकारले चाहिँ यसमा चाहिँ ध्यान धेरै दिनु पऱ्यो कि के कारणले यस्तो हुँदैछ। सायद हाम्रो सरकारलाई थाहा भएर पनि थाहा नभए जस्तो गरेको कि या थाहा भएको कुरा हो कि, त्यो कुराहरू त हामीलाई थाहा भएन। अब साँच्चै नै अपरेसन गरेर निकाल्नु पर्ने बच्चाहरू त अपरेसन गरेर निकाल्दा केही फरक परेन, त्यो त माने। नर्मली जन्मिने बच्चाहरूलाई पनि तपाईँको अपरेसन गरिदियो भने त त्यो त धेरै धेरै गाह्रो कुरा हो।
हो।
अब कतिपयको पैसा हुँदैन है, कतिपयको कति खाना खानलाई गाह्रो हुन्छ। त्यस्तो अवस्थामा नर्मली जन्मिने बच्चालाई पनि तपाईँको अपरेसन गरे त्यही माथि 30-40 हजार लिने, त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो गुनासो यही हो है। यो भिडियो हामीले बनाउनलाई, यो एउटा क्लिप बनाउनलाई हामीलाई 10 चोटि ट्राई गऱ्यौँ, कहिले को आउँछ, कहिले को आउने, कहिले को आउने, डिलिट गर्दै फेरि बनाउँदै यो चाहिँ लास्टमा सक्सेस भयो जस्तो लाग्यो, होइन?
हो।
कहिले ब्याट्री सकिने, अनि त्यही भएको कारणले गर्दा अलिकति अब ड्युटीमा त्यस्तै चारैतिर हेरेर बुझ्नुपर्छ
भिडियो पनि हामीले दुःख गरेर बनाएको।
लास्टमा चाहिँ यो है।
हो।
अनि त्यो भएको कारणले गर्दाखेरि प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, कमेन्टमा आफ्नो विचारहरू धारणाहरू राखिदिनु होला। सब्सक्राइब गर्नु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। हामी नेक्स्ट एपिसोड फेरि अरू कुनै विषयको बारेमा हामी तपाईँहरू माझमा लिएर आउनेछु।
लिएर।
र यो भिडियो चाहिँ प्लिज सेयर गरिदिनु होला। सरकारले चाहिँ यो विषयमा एकदम ध्यान दिनु पर्यो, है त। सही हो, अपरेसन गरेर जन्माउनु भनेको धेरै गाह्रो हो क्या, धेरै दुःखदायी छ क्या यो चाहिँ।
हो। हो।
अब मलेसियामा अरू देशमा हेर्नुहोस्, मैले कहीँ पनि सुनेको छैन कि अपरेसन गरेर बच्चा जन्म्यो। जहाँ पनि हेर्छु नर्मली जन्मेछ, भोलिपल्ट आमा हिँडिरहेछ।
हो।
सो त्यस्तो बनाइदिनु पर्यो क्या सरकारले, त्यस्तो सिस्टम बनाइदिनु पर्यो, कसरी हुन्छ जनताले सुख पाउने सिस्टम बनाउनु पर्यो, होइन?
हो।
त्यो गर्नु पर्यो नि। अब यहाँनिर नर्मल विदेशतिर नर्मल जन्म्यो भने कति खुसी हुन्छ सरकार।
धेरै।
हाम्रो अब सरकारलाई खै थाहा छ कि छैन, होइन? यो सिस्टम छ कि अब यसरी अपरेसनै गरेर जन्माउँछन् कि भन्ने अब थाहा छ कि छैन, नर्मली जन्मिन्छन् भनेर यहाँ रिपोर्ट त्यस्तो बनाइदिन्छन् कि होइन। त्यही भएर यो विषयमा चाहिँ एकदम गौर छानबिन हुनु पर्यो र ध्यान दिनु पर्यो सरकारले भन्दै आजको भिडियो हामी यतिमा अन्त्य गरौँ, होइन त सर?
हो।
ल हस् त, धन्यवाद। स्किप नगरिकन हेरिदिनु होला। नेक्स्ट भिडियो हामी अवश्य नै आउनेछौँ।
लिएर।
जय नेपाल।
धन्यवाद।